दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका आउनुहोस् दर्शक महानुभावहरू, मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। पहिला गृहमन्त्री, त्यसपछि प्रधानमन्त्री, अब अर्थमन्त्रीको राजीनामा माग्दै विपक्षी दलहरू। सांसदमा मागियो अर्थमन्त्रीको राजीनामा। बालेन्द्र शाह आउने कुरा ताजबिजमै निर्भर। छानबिन समितिबाट क्लिन चिट भएका मानव अधिकारबाट प्रश्नै प्रश्न। बालेन्द्र शाहसँग न्यु खोज्दा केपी ओली पनि सकिए, एमाले पनि कमजोर बन्न गएको नेकपा एमालेका नेता रघुजी पन्तको भनाई। काङ्ग्रेस संस्थापनको 7 बुँदे प्रस्ताव हल्ला मात्रै भएको नेता शेखर कोइराला सचिवालयको भनाई। 10,000 सरकारी कर्मचारीहरूको जागिर जोखिममा, 5,000ले सेवाबाट तुरुन्तै हात धुनुपर्ने। एकै दिन नेपाल टेलिकमका 70 कर्मचारी सतर्कता केन्द्रको कारबाहीमा, मन्त्रालयमा पनि समस्या उस्तै। सरकारले भूमिहीन बसोबासीहरूलाई 600 दिनभित्र व्यवस्थापन गर्ने गर्यो घोषणा। जान्नेलाई छान्ने नारा योग्यता होइन, भ्रष्टताको संस्थागत रूप भएको एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भने सांसदमा अवरोध गरेर बजेट र मबारे सङ्गठित रूपमा अफवाह फैलाइयो। इतिहासकै ठूलो वित्तीय अपराधमा संलग्न समूहबाट पालित पोषितबाट हामीमाथि आक्रमण भइराखेको डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबा अझै देउबाले बुझाएनन् अझै सम्पत्ति विवरण। सिंहदरबारमै बस्न थाले महावीर पुन, मन्त्री निवास छाडेर कार्यालयमै सारे सामान। नेकपा एमालेबाट जितेर अर्को पार्टीमा प्रवेश गर्ने 8जना वडा अध्यक्ष पदमुक्त। बजेटको सूचना चुहावट भएको प्रचारमा सत्यता नभएको भन्दै प्रधानमन्त्री र आफूलाई बदनाम गराउन एउटा सङ्गठित गिरोह लागेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री र आफूलाई बदनाम गराउन एउटा सङ्गठित गिरोह लागेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषण पश्चात आर्थिक विधेयकमा देखिएका प्राविधिक त्रुटिहरू मात्र सच्याइएको स्पष्ट पार्दै यस्तो बताएका हुन्। बुधबार बसेको अर्थ समितिको बैठकमा बोल्दै उनले तथ्य र प्रमाणका आधारमा मात्रै कुरा राख्न आग्रह गरेका छन्। सच्याइएका 5-6 वटा विषयहरूका बारेमा सांसदहरूलाई विधेयकसँगै अग्रिम जानकारी गराइएको समेत उनले जानकारी दिएका छन्। प्रस्तुत बजेट आम जनताको पक्षमा रहेको उल्लेख गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री र आफूलाई बदनाम गराउन एउटा सङ्गठित गिरोह नै लागि परिरहेको आरोप लगाएका छन्। पछिल्लो समय गाडी आयात र करका विषयमा उठेका प्रश्नहरूको खण्डन गर्दै उनले सवारी साधनहरू नियमित प्रक्रियाबाटै आएको स्पष्ट पारेका छन्। बीवाईडी गाडीको नाम जोडेर कर छलेको भन्दै बजारमा गलत प्रचार गरिरहेको समेत उनले बताएका छन्। आर्थिक विधेयक सच्याइएको विषय सांसदहरूलाई बुझाइसकिएको अवस्थामा पनि यसलाई राजद्रोह वा देशद्रोहका रूपमा मुख्य व्याख्या गरिनु गलत भएको भन्दै उनले सांसदहरूमाथि नै प्रश्न गरेका छन्। साथै आफू र आफ्नो टिमबाट कुनै पनि प्रकारको बजेट वा करको चुहावट नभएको समेत उनले ठोकुवा गरेका छन्। आर्थिक विधेयक र करका दरका विषयमा आएका समाचारप्रति आक्रोश पोख्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सञ्चार माध्यमहरूले अनावश्यक भ्रम फैलाइएको पनि बताएका छन्। नेपालका पत्रकारले माइक्रोसफ्ट वर्ड चलाउन सक्छन् कि सक्दैनन् थाहा भएन। 460 पानाको डकुमेन्टमा कोलम हुन्छ, कोलम हटाउने बित्तिकै पृष्ठ घट्छ। प्राविधिक कुरा बुझाउँदै उनले व्याख्या गरे। सांसदहरूलाई आधिकारिक रूपमा जानकारी गराइसकेपछि मात्रै पत्रिकाहरूले ठुलै कुरा भए जसो गरी फन्डा मचाएको उनले आरोप लगाएका छन्। पत्रकार र पत्रकारिताले भ्रम सिर्जना गरे पनि सांसदहरूलाई वितरण गरिएको विधेयक र सार्वजनिक गरिएको विधेयकमा कुनै फरक नरहेको उनले दावी गरेका छन्। यसैबीच सबैभन्दा पहिला गृहमन्त्री सुदन गुरुङ, त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाह र अब फेरि दर्शक महानुभावहरू अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले विपक्षीहरूको टार्गेटमा परेका छन्। सांसदमा अर्थमन्त्रीको राजीनामा माग गरिएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहबाट माफी र अर्थमन्त्रीबाट सांसदीय छानबिन समिति र राजीनामा माग गर्दै गरिएको अवरोधपछि जेठ 27 गतेसम्म बैठक नै स्थगित गरिएको छ। प्रतिपक्षी दलहरूले सांसदमा सरकारबाट जवाबदेहिता, राष्ट्रियताप्रति इमान्दारिता खोज्दै अवरोध गरिरहेका छन्। प्रतिपक्षी दलहरूको सामूहिक अवरोधपछि सांसद बैठक जेठ 27 गतेसम्मका लागि स्थगित भएको छ। प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलहरूले सरकारबाट जवाबदेहिता खोजेको जिकिर गरिरहेका छन्। तर दर्शक महानुभावहरू, यसमा सार भने भित्रै तथा छुट्टै रहेको बुझिएको छ। सबैभन्दा पहिला गृहमन्त्री सुधन गुरुङलाई पदबाटै हटाउन सफल भए कुनै अतिक्रमण गरेर। त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाह तारो बनिराखेका छन्। अब फेरि त्यसमाथि दर्शक महानुभावहरू अर्थमन्त्री समेत रहेका डाक्टर स्वर्णिम वाग्लेलाई तारो बनाएका छन्। यसरी प्रतिपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादबारे दिएको अभिव्यक्ति सच्याउनु पर्ने माग गरिरहेका छन् भने अर्थमन्त्रीमाथि गम्भीर आरोप लागेकाले पदबाट राजीनामा दिएर अनुसन्धानका निमित्त सघाउनु पर्ने भनिराखेका छन्। यस्तो विषयमा सभामुखले निर्देशन नै जारी गर्नुपर्ने स्थिति बन्यो। सभामुख डीपी अर्यालले मर्यादा कायम राख्न निर्देशन समेत दिए। प्रतिपक्षी दलहरूले एक स्वरले प्रधानमन्त्री बालेन्द्र शाहले सांसदमा उभिएर जवाब दिनुपर्ने जिकिर गरिरहेका बेला सरकारका प्रवक्ता स्मित पोखरेलले भने आवश्यक परे प्रधानमन्त्री संसदमा उपस्थित हुने भन्दै सांसदको अवरोधलाई आवश्यकता नठानेको सङ्केत गरेका छन्। सांसदभित्र सांसदहरूले अवरोध जारी राखे तापनि सभामुखले राष्ट्रिय मुद्दामा छलफल गर्दै र आवश्यकताका आधारमा छलफल गर्दै जाने प्रस्ताव गरिरहेका हुन्। दर्शक महानुभावहरू, यसरी छरक्क हेर्ने हो भने यति बेला एउटा समूह नै, एउटा गिरोह नै प्रधानमन्त्री बालेन्द्र शाहको सरकारलाई असफल गराउन लागेको भनेर यति बेला बताउने गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन्द्र शाहसँग न्यु खोज्दा एमाले पनि सकाए, ओली पनि आफू आफू सकिएको बताएका छन्। नेकपा एमालेका नेता रघुजी पन्तले पार्टी नेतृत्वको पछिल्लो रणनीतिप्रति असन्तुष्ट जनाउँदै काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनसँग अनावश्यक टकरावले एमालेलाई ठूलो राजनीतिक क्षति पुगेको बताएका छन्। पन्तले बालेन्द्र शाहसँग विवाद र दुश्मनीको राजनीति गर्नु एमालेका लागि महँगो साबित भएको दावी गर्दै यदि पार्टी अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाहसँग न्यु नखोजेको भए एमाले आजको जस्तो कमजोर अवस्थामा नपुग्ने उनले टिप्पणी गरेका छन्। उनले बालेन्द्र शाह विरुद्धको राजनीतिक अभियानले जनतामाझ नेकपा एमालेको छवि कमजोर बनाउने उल्लेख गर्दै नेतृत्वको निर्णय र कार्यशैलीमाथि पुनर्विचार आवश्यक रहेको बताएका छन्। पन्तको भनाइ अनुसार बालेन्द्र शाहसँगको टकरावले केवल व्यक्तिगत सम्बन्ध मात्र बिगारेनन्, यसले पार्टीको लोकप्रियता र जनसमर्थनमा समेत नकारात्मक असर परेको छ। उनको अभिव्यक्ति सार्वजनिक भएसँगै एमाले भित्र नेतृत्वको रणनीति र आगामी राजनीतिक दिशाबारे पनि नयाँ बहस सिर्जना भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका नेताहरूले प्रधानमन्त्री बालेन्द्र शाह तथा राष्ट्रिय स्वतन्त्र पार्टीको चर्को आलोचना गरिराखेका छन्। सरकारलाई कसरी असफल बनाउन पर्छ सकिन्छ भन्ने लागि परिरहेको उनीहरूमाथि आरोप रहेको छ। यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नयाँ शक्तिका रूपमा उधाएका दलहरूले अगाडि सारेको जान्नेलाई छान्ने नारा पाखण्ड र भ्रष्टाचारको संस्थागत रूप भएको गम्भीर आरोप लगाएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै महासचिव पोखरेलले नयाँ भनिएकाहरूको वास्तविकता एकपछि अर्को गर्दै छत्ताचुल्ला भइरहेको दावी गर्दै यस्तो बताएका हुन्। रासपा र सरकारको कार्यशैलीप्रति लक्षित गर्दै पोखरेलले देश विरुद्धका घातलाई सामान्य ठान्ने र राज्य विरुद्धको विध्वंसात्मक अपराधलाई बहादुरी मान्ने प्रवृत्ति बढेको उल्लेख गरेका हुन्। स्वार्थमा आधारित सेटिङलाई विधि बनाउने, अर्थ विधेयक जस्तो संवेदनशील दस्तावेजका गैरकानुनी छेडखानी र गर्ने र अवैध धनका स्रोतलाई सिस्टमको कमजोरी देखाइदिने खेल भइरहेको उनले बताएका छन्।